साथीहरू, welcome to Nabin Niraula vlogs. अब आज हामी हाम्रो राइड अब टङ्क चोकबाट सुरु गर्दैछौँ साथीहरू। चारालीदेखि अलिकति उत्तरतर्फ आएपछि टङ्क चोक पुगिन्छ। अब आज विशेष गरी तपाईँहरूलाई थाहा छँदैछ साथीहरू, आज कृष्ण जन्माष्टमीको दिन हो। अनि आज म, मेरो भाइ, मेरो छोरी, अब हामी यहाँ नजिकैको प्रसिद्ध यहाँ चारालीमा अवस्थित हाम्रो कृष्ण प्रणामी मन्दिर छ हाम्रो चारालीमा, त्यहीँसम्मको लागि हामी निस्किसकेका छौँ घरबाट। अवतारका रूपमा मथुरामा देवकी र वासुदेवका कोखबाट जन्मिएका थिए। उनको जन्मदिनलाई विशेष गरी श्रीकृष्ण जन्माष्टमी भनेर परापूर्वकालदेखि नै यस दिनलाई मनाइँदै आइएको छ। जन्मेदेखि नै अत्याचारी राजा कंसले उनलाई मार्ने षड्यन्त्र गरेपछि वासुदेवले रातारात उनलाई गोकुल पुर्याए, जहाँ नन्द यशोदाले पालन पोषण गरे। बाल्यकालमै उनले पुतना जस्ता राक्षसलाई पनि वध गरेका थिए र उनले गोवर्धन पर्वत उठाएर इन्द्रको अहंकार पनि तोडेका थिए। उनको विशेष बानी थियो गाई चराउने, बाँसुरी बजाउने र गोपिनीहरूसँग प्रेम लीला रचाउने पनि उनको एक अनौठो बानी थियो। पछि उनले मथुरा फर्किएर उनले कंसको वध गरेको भन्ने पनि हामीले कथाहरू सुन्न पाएका छौँ। महाभारतको महान युद्धमा पनि उनी पाण्डवहरूको मार्गदर्शक र अर्जुनको सारथी बनेर धर्मको पक्षमा उभिएका थिए। गइरहेका छौँ हामी यो इलाम रोडबाट पनि हामी त्यो मन्दिरसम्म पुग्न सक्छौँ। अब यहाँ तपाईँहरूलाई म देखाउँछु है त कुन बाटो जान सकिन्छ त्यो मन्दिर। यहाँ हामीले गेटमा पनि बनाएको छ क्या, गेट पनि। गेट त हाम्रो के को राखिरहेछ, ए खेलाडीको यहाँनिर। यो बाटो पनि हामी प्रणामी मन्दिर समक्ष पुग्न सक्छौँ साथीहरू। लक्ष्मी मार्ग टोल, मैले तपाईँहरूलाई त्यो लोकेसन पनि देखाएँ, त्यो बाटो पनि हामी पुग्न सक्छौँ। अहिले हाल हामी ठ्याक्कै यो चाराली बजार, आज चाहिँ विशेष गरी शनिबार भएको कारणले चाराली चाहिँ तपाईँको शनिबार बन्द हुन्छ साथीहरू, त्यो पनि ध्यान आकर्षण होस् तपाईँहरूको पनि। चाराली चाहिँ हाम्रो शनिबार बन्द हुन्छ। अहिले हामी ठ्याक्क चाराली चोकबाट पूर्वतर्फ लाग्यौँ। पूर्वतर्फ हामी काँकरभिट्टा साइडतिर जाँदैछौँ। चारालीको रिङ रोडबाट करिबन 2 मिनट अगाडि पुगेपछि हामी एउटा टर्निङमा पुग्छौँ। पेट्रोल पम्पदेखि ठ्याक्क ओहोरतिरपट्टिको टर्निङ, त्यहाँ म तपाईँहरूलाई देखाउँछु पनि। यहाँ अगाडि तपाईँको पेट्रोल पम्प छ, पेट्रोल पम्पको ठ्याक्कै यो टर्निङबाट हामी जाँदाखेरि चाहिँ प्रणामी मन्दिर समक्ष पुग्न सक्छौँ। हामी जानुपर्ने बाटो यो हो साथीहरू, यो बाटो हामी जाँदा प्रणामी मन्दिर पुग्छौँ। ठ्याक्कै यहाँदेखि त्यहाँ हेर्दा पेट्रोल पम्प अनि चारालीको शहीद दशरथ स्कुल यही भइहाल्यो। अब यो बाटो नछोडिकन जानुपर्छ है त हामी, खासै टाढा छैन, नजिकै छ। आज चाहिँ भक्तजनहरू पनि देख्न सक्नुहुन्छ, बाटोमा एकदमै गइरहनु भएको छ भक्तजनहरू कृष्णको जन्मोत्सवको लागि। त्यहाँनिर चाहिँ आज विशाल कार्यक्रमको आयोजना गर्नुभएको छ भन्ने हामीले पनि सुनेको थियौँ। अब हामी पुग्न लाग्यो। यो बाटो सट्टा आउने, यहाँ बाटोमै अवस्थित धेरै भक्तजनहरू आइरहनु भएको छ। तपाईँको ठ्याक्कै यहीँनिर ठ्याक्क तपाईँको मन्दिरको प्राङ्गणमै हामी पुग्यौँ। यता चाहिँ तपाईँको यो पुरानो मन्दिर हो, यो चाहिँ तपाईँको कृष्णको पुरानो मन्दिर। अब अलिकति परतिर चाहिँ नयाँ मन्दिर बनिएको छ अरे भन्ने चाहिँ हामीले सुनेको चाहिँ हो। अब हामी त्यहीँसम्म पुग्दैछौँ। भव्य रूपमा कार्यक्रम आयोजना गर्नुभएको छ जस्तो छ। कृष्ण जन्माष्टमीको कस्तो छ कार्यक्रम हामी सबै हेर्नेछौँ है त साथीहरू। अब ऊ त्यसरी ऊ स्वीकृति आएकी छिन्, ऊ त्यसरी काका आउनुभएको छ स्वीकृतिको। अब हामी जाँदैछौँ, मोटरसाइकल यहाँ पार्क भइहाल्यो। यो चाहिँ तपाईँको पुरानो भवन चाहिँ यतापट्टि हो, अहिले चाहिँ यता नयाँ भवन बनिएको रहेछ। ल हामी चाहिँ अब यहाँ प्रस्थान गर्न लाग्यौँ। स्वीकृति जाउँ होइन है, ल आऊ लु आऊ लु आऊ लु आऊ लु आऊ लु आऊ लु। एकदमै भव्य तरिकाले चाहिँ यहाँ अब भइरहेछ कार्यक्रम।
आनन्द कि आदरणीय भक्त समुदायहरू, आजको विशेष कार्यक्रम कृष्ण प्राकट्य महोत्सवको कार्यक्रम अब 10 मिनट मात्र बाँकी छ। राति 12 बजे प्राकट्य महोत्सवको कार्यक्रम आयोजना हुन्छ, विशेष गरेर कृष्ण जन्माष्टमीमा। तर हामीले श्री कृष्ण प्रणामी गीता मन्दिर चारालीमा हामी दिवाकालीन कार्यक्रम आयोजना गरेका छौँ। दिवाकालीन कार्यक्रम आयोजना गरिरहँदा मध्याह्नमा 12 बजे हामीले कृष्ण प्राकट्य महोत्सवको कार्यक्रम आयोजना गर्दै आइरहेका छौँ।
भागवत गीतामा पनि उनले मानव जीवनको सत्य, कर्तव्य र भक्ति मार्गको उपदेश दिएका थिए। यस विशेष दिनमा विशेष गरी भक्तजनहरूले दिनभरि व्रत बस्छन्, रातभरि भजन कीर्तन गाउँछन्, मन्दिरलाई पनि सजाइन्छ र कृष्णका बाल्यकालका लीलाहरूलाई झाँकीमा पनि प्रस्तुत गरिने चलन छ। मध्यरातमा कृष्णको जन्मको समयमा शङ्ख, घण्ट र भजन कीर्तनहरू, सत्सङ्गहरू पनि गरिन्छ। आज हामी यस चारालीमा चाहिँ हाम्रो 12 बजी नै, दिउँसोकै 12 बजी नै हामीले यहाँ विशेष कार्यक्रम देख्न पाइरहेका छौँ। साथीहरू, हजुरहरूलाई पनि हामीले यस कार्यक्रम देखाइरहेका छौँ। कृष्ण जन्माष्टमी केवल एक धार्मिक पर्व मात्र होइन, कृष्णको दिव्य अवतार, प्रेम, धर्म र भक्ति मार्गलाई पनि स्मरण गर्ने दिन हो साथीहरू। एकदमै भित्र चाहिँ तपाईँको भजनको कार्यक्रम सुरु भएछ। अब हामी चाहिँ अब यस्तै व्यस्त व्यस्त सेड्युल भएको कारणले अब हामी लाग्न लाग्यौँ। भित्र भव्य भजन भइरहेको छ साथीहरू। तपाईँहरूलाई हामी अर्कोतिर पनि लाने जमर्को गरेको छौँ, त्यही भएर हामी हतारै छ यहाँबाट पनि। ल हस् अङ्कल, हस्। हाम्रो यहाँ पिपल डाँगी। ल हाम्रो साथीले पनि यहाँ प्रसाद उचित व्यवस्था रहेछ, प्रसाद पनि साथीले। ल साथी हस्, धन्यवाद। प्रसादको व्यवस्था पनि गराइएको रहेछ। प्रसाद अङ्कलले धमाधम झारिरहनु भएको छ। स्वीकृतिले पनि अलिकति झगडा गरे जस्तो गरेर हामी चाहिँ अब जान लागेका छौँ। एकदमै यही वर्ष बनिएको मन्दिर, तपाईँको भर्खरै बनिएको मन्दिरमा पहिलोचोटि नै कृष्ण जन्माष्टमीको कार्यबाटै थालनी भएको रहेछ। तातो उता भइहाल्छ नि छोरी, अनि यस्तो तातो मोटरसाइकल तातेको छ अनि। ल ल, अघि मैले तपाईँहरूलाई देखाइसकेको छु साथीहरू लोकेसन चाहिँ। अब लोकेसन तपाईँहरूलाई अघि मैले उताको बाटोबाट घुमाएर तपाईँको मेन पूर्व पश्चिम राजमार्गतिरबाट लगेको थिएँ। अब अहिले भने म तपाईँहरूलाई अगाडिको बाटो जुन तपाईँहरूलाई देखाएको थिएँ, जुन त्यो इलाम रोडबाट आउँदै गरेको बाटोले पनि पुगिन्छ भनेको थिएँ, त्यो बाटोबाट तपाईँहरूलाई म फर्काएर लगिरहेको छु साथीहरू। बिचमा एकदम स्पेसल हाम्रो सुरेश दाईको चटपटे पनि रहेछ यहाँ। के त सुरेश दाई, आरामै ठिकै छ? चटपटे प्याक गरिदिनु न त, उहाँ भाउजूले बुढीले लगिदिउँ। यहाँ मन्दिर पुगेर आएको। ल साइडमा रोकेर चाहिँ अब हामी सुरेश दाईकोबाट चटपटे खाँदैछौँ है त आज। लु जाउँ। सुरेश दाई एकदमै फेमस। पहिला अब दाई चाहिँ विशेष गरी यहाँ इलाम रोडमा बस्नुहुन्छ। इलाम रोडमा एकदमै त्यहाँ बसेर चाहिँ चटपटे बनाउनुहुन्थ्यो दाईले। आज किन दाई आज यता? ए आज यहाँ कार्यक्रम हुँदैछ कि क्या हो? कराते हो? ए यहाँभित्र चाहिँ एकदम तेक्वान्दो हुँदै थियो, आज प्रतियोगिता पनि थियो। तेक्वान्दो प्रतियोगितामा पनि पुगेर आउँ कि क्या हो? लु चटपटे मुरै हालेरै बनाइदिनु न। ठ्याक्कै सेन्ट पल्स स्कुल अगाडि नै यहाँ पहिला चाहिँ हाम्रो प्लाइ फ्याक्ट्री थियो, अहिले पनि सायद प्लाइ फ्याक्ट्री छ कि छैन थाहा भएन। यो प्लाइ फ्याक्ट्रीमा चाहिँ आज तेक्वान्दो प्रतियोगिता हुँदै रहेछ। एकदमै व्यस्त, कस्तो छ के छ के हुँदैछ एक चाहिँ पनि सर देखाउने जमर्को गरे त यहीँनिर रहेछ। अब हाम्रो स्थानीय ठाउँमै भएको चाहिँ अब यत्रो ठुलो प्रतियोगिता तेक्वान्दो सायद कराते प्रतियोगिता हो यो, के हुन्छ। अब यहाँनिर टक्क खेलाडीहरू पनि एकदमै इन्टरनेसनल तरिकाले चाहिँ यहाँनिर भव्य नै छ जस्तो लाग्यो। मौकाले जुरेको हो साथीहरू। हामी यहाँ चाहिँ विशेष गरी हामी यहाँ चाहिँ तपाईँको यसैको लागि चाहिँ भनेर आएको थिएनौँ, हामी मन्दिरको लागि आएको थियौँ, तर कार्यक्रम देखेर हामी यहाँ पसेको मात्रै हो। एकदमै म अलिकति तपाईँहरूलाई देखाइदिन्छु ल। एकदमै भव्य हुँदैछ जस्तो छ सायद यहाँनिर। हाम्रो सर पनि हुनुहुँदो रहेछ उहाँ अगाडि
Nixon Limbu, Seven
लिम्बू एकदमै भव्य तरिकाले भइरहेछ। एक राउन्ड चाहिँ हेरौँ नि त हामी। ल सुरु भयो है अब बहिनीहरूको हेरौँ। ल ठिक छ,
karate.
एकदमै
Rajawantshi.
यताबाट
Susana Lepcha,
first Indo Nepal inter school open karate रहेछ अहिले चाहिँ हुँदैछ। एकदम भव्य तयारी हुँदैछ, भव्य खेलाडी।
Rai Shantinagar हात उठाउने। नेक्स्ट बाउट बिन्दा तामाङ मेडलको लागि जाने।
शान्तिनगर यता चाहिँ तपाईँको मेडल वितरण भइरहेछ।
इक्सा लिम्बू, प्रतिभा तामाङ, इक्सा लिम्बू, चामलिङ,
अलिकति मेडल यहाँनिर हल्का हामीले जुराएको चाहिँ यहाँ बहिनीहरू रहेछन्। बहिनीहरू चाहिँ first, second, third prize Indo Nepal internship school karate champion उहाँनिर तपाईँले देखिहाल्नुभयो।
Arpana Rajbanshi,
इन्डिया र नेपालको पनि लोगो छ साथीहरू, यहाँ तपाईँले सबै देख्न सकिहाल्नुहुन्छ। फर्स्ट सेकेन्ड थर्ड प्राइजको लागि यहाँ हो।
आयुषा गजमेर, आयुषा अगाडि आउने।
ल यस्तै रहेछ साथीहरू। यहाँनिर चाहिँ तपाईँहरूलाई चाहिँ लकले जुराएको है यो हेर्न चाहिँ। हामी यहाँ विशेष गरी यसैलाई टार्गेट गरेर चाहिँ आएको होइन, तर पनि अब यहाँनिर यहाँ अब देखिहाल्यो। अब यहाँ चाहिँ केटाकेटीहरूको हुँदै रहेछ। यहाँ अगाडि चाहिँ इन्डो नेपाल फेडरेसन यहाँ सबै देखिन्छ। ठुलो हलमा कार्यक्रम भइरहेको छ यहाँ हुँदैछ। म तपाईँहरूलाई अर्कोतिर पनि लिएर जान चाहेँ, अर्को साइड पनि कोही कस्तो हुँदैछ हेरिदिउँ। एउटा फाइट तपाईँहरूलाई देखाउँ भन्ने जमर्को गर्दैछु, कहाँबाट देखिन्छ कसरी देखिन्छ। यहाँ सेकेन्ड कोर्ट यहाँनिर पनि फाइट पुरै भइरहेछ। भाइहरू एकदम प्रतिस्पर्धाको लागि तयार भएर लडिरहेछन्। यता अब दाईहरू पनि एकदमै हेरिरहनु भएको छ। यहाँ पनि तपाईँको रहेछ Indo Nepal inter school open karate championship देखिहाल्यो। र रेफ्री अगाडि जजहरू पनि देखिहालिन्छ। एकदमै भइरहेछ, ठुलो रूपमा प्रतियोगिता भइरहेछ। खानाको पनि एकदम व्यवस्था छ जस्तो छ पल्लो साइडमा।
अर्पणा राजवंशी, अर्पणा राजवंशी, आयुषा गजमेर, जनता मावि, आयुषा गजमेर।
यस यस यस, ल भाइ, ल ल ल ल ल, यस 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 यस, एकदमै भव्य तरिकाको भइरहेछ। लकले जुराएको हो। अब यहाँ चाहिँ ठिकै छ। अब हामी चाहिँ धेरै बेर तपाईँहरूलाई मैले यहाँ अल्मलाउन चाहिनँ। अब हामी यहाँदेखि लाग्यौँ। अब त्यसै तपाईँहरूलाई देखाएँ मैले। अब त्यति भएपछि म चाहिँ अब लाग्दै र चाहिँ चटपटे, अघि मैले त्यहाँ तपाईँहरूलाई भनेको थिएँ चटपटे दोकान एकदम स्पेसल हाम्रो सुरेश दाईको चटपटे, सुरेश दाईको चटपटेमा टक्कर गएर चटपटे खाएर भन्दा पनि चटपटे लगिदिएर अनि हामी जाने। लु जाउँ साथीहरू। तपाईँहरूलाई मैले अगाडि देखाएको थिएँ नि, इलाम रोडबाट आउँदा आउँदै यो बाटो पनि कृष्ण मन्दिरसम्म पुग्न सकिन्छ, कृष्ण प्रणामी मन्दिर चारालीकोसम्म पुग्न सकिन्छ भनेको थिएँ। त्यही बाटो भएर हामी फर्केको हो साथीहरू। अब हामी फर्किँदैछौँ, अब पुगिहाल्छ साथीहरू। अब यहाँदेखि 2 मिनट अगाडि तपाईँको टङ्कचोक आइहाल्यो, त्यस पछाडि अनि हाम्रो वासस्थान आइहाल्छ साथीहरू। ओके साथीहरू, तपाईँहरूलाई यत्रो बेरसम्म हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूलाई यहाँको चारालीको कृष्ण मन्दिरको दर्शन गर्न मन लाग्यो अथवा कृष्णजीको दर्शन गर्न मन लाग्यो भने अवश्य पनि चारालीमा आउनुहोला। हजुरहरूलाई मैले दुईतिरबाट पुग्ने लोकेसन त देखाइ नै सकेँ साथीहरू। यति भन्दै म हजुरहरूले समक्षबाट बिदा माग्छु। See you all in the next video साथीहरू। Stay tuned, stay in touch, like, subscribe, comment गर्न नबिर्सनु होला साथीहरू।